नमस्कार सबैजनालाई। आज पनि न्यू इपिएस टपिक बुकको युनिट 27 को मिनिङ लिएर आएको छु। यसको हेडलाइन रहेको छ हानगुक उई खिनेम इल भन्ने टपिक रहेको छ। कोरियन उत्सव र स्मृति दिवसहरू भन्ने रहेको छ यसको टपिक। अब ढिलो नगरी मिनिङ वाचन गर्न गइरहेको छु। खिनेमिल भनेको राष्ट्रिय छुट्टी, खुगेङ इल भनेको राष्ट्रिय छुट्टी, खुगेङ भनेको राष्ट्रिय छुट्टी, खिनेमिल भनेको वार्षिक उत्सव, वार्षिक उत्सवलाई चाहिँ खिनेमिल भनिन्छ। सामिल छल भनेको 1999 को स्वतन्त्रता सङ्घर्ष दिवस, सामिल छल स्वतन्त्रता दिवस। ख्वाङबोकजल भनेको स्वतन्त्रता दिवस, ख्वाङबोकजल भनेको स्वतन्त्रता दिवस। अगस्त 15लाई चाहिँ 15मा चाहिँ स्वतन्त्रता दिवस मनाइन्छ कोरियामा चाहिँ। खेजनजल भनेको राष्ट्रिय स्थापना दिवस, खेजनजल भनेको राष्ट्रिय स्थापना दिवस जुन अक्टोबर 3 मा चाहिँ मनाइन्छ। हानगुक नाल भनेको कोरियन लिपि दिवसलाई चाहिँ हानगुक नाल भनिन्छ, यो चाहिँ अक्टोबर 9 मा चाहिँ मनाइन्छ। खुल्लोजा उई भनेको श्रमिक दिवस, यो चाहिँ मे 1 को दिन चाहिँ मनाइन्छ। अरिनीनाल भनेको बाल दिवस, अरिनीनाल भनेको बाल दिवस। अबैनाल भनेको अभिभावक दिवस, अबैनाल भनेको अभिभावक दिवस। सुसुङउई नाल भनेको शिक्षक दिवस, जुन चाहिँ मे 15 मा मनाइन्छ। खिनेम आधा भनेको सम्झना गर्नु, खिनेम आधा सम्झना गर्नु, खिनेम हादा भनेको सम्झना गर्नु। खुगिरुल थाल्दा भनेको झन्डा फहराउनु, खुगिरुल थाल्दा भनेको झन्डा फरफराउनु। हेङसारुल हादा भनेको कार्यक्रम आयोजना गर्नु, हेङसारुल हादा भनेको कार्यक्रम आयोजना गर्नु। कोतुल थाल्दा थार्या थुरिदा भनेको फुल अर्पण गर्नु, कोतुल थार्या थुरिदा भनेको फुल अर्पण गर्नु। मामुल छनहादा भनेको मनको भावना व्यक्त गर्नु, मामुल छनहादा भनेको मनको भावना व्यक्त गर्नु। सन्मुल चुदा भनेको उपहार दिनु, सन्मुन मुल उल जुदा भनेको उपहार दिनु। इनाल भनेको आजको दिन, इनाल भनेको आजको दिन। खाम्सा भनेको कृतज्ञता, खाम्सा भनेको कृतज्ञता। अरिदा भनेको जवान हुनु, अरिदा भनेको जवान हुनु। छोका भनेको भतिजा भतिजी, छोका भनेको भतिजा भतिजी। थोग्रिप भनेको स्वतन्त्रता, थोग्रिप भनेको स्वतन्त्रता। थोल भनेको पहिलो जन्मदिन, थोल भनेको पहिलो जन्मदिन। अनि अर्को यो चट्टानलाई पनि थोल भनिन्छ। ह्वानगाप र हुइगाप भनेको 60 वर्षको जन्मदिन, ह्वानगाप र हुइगाप भनेको 60 वर्षको जन्मदिन। छिलसुन भनेको 70 वर्षको जन्मदिन, छिलसुन भनेको 70 वर्षको जन्मदिन। खेरोन्सिक भनेको विवाह समारोह, खेरोन्सिक भनेको विवाह समारोह। छुगीखुम भनेको विवाह उपहार रकम, छुगीखुम भनेको विवाह उपहार रकम। छाङ्रेसिक भनेको दाह संस्कार अन्त्येष्टि, छाङ्रेसिक भनेको दाह संस्कार अन्त्येष्टि। यो चाहिँ कोरियामा दाह संस्कार गर्ने संस्कारलाई चाहिँ छाङ्रेसिक भनिन्छ। छोइगुम भनेको शोकको रकम, छोइगुम भनेको शोकको रकम, छोइगुम भनेको शोकको रकम। छोदे आधा भनेको चाहिँ निमन्त्रणा गर्नु, छोदे आधा भनेको निमन्त्रणा गर्नु। छोदेरुल फाद्दा भनेको निमन्त्रणा प्राप्त गर्नु, छोदेरुल फाद्दा भनेको निमन्त्रणा प्राप्त गर्नु। छामसक हादा भनेको सहभागी हुनु, छामसक हादा भनेको सहभागी हुनु, उपस्थित हुनु। छुका हादा भनेको बधाई दिनु, छुका हादा भनेको बधाई दिनु। थोङ्ने भनेको सहकर्मी, थोङ्ने भनेको सहकर्मी। छान्ची भनेको भोज, छान्ची भनेको भोज। थोलजान्छी भनेको पहिलो जन्मदिन को पार्टी, थोलजान्छी भनेको पहिलो जन्मदिनको पार्टी। यागी भनेको बच्चा, यागी भनेको बच्चा। छतबन्जी भनेको पहिलो, छतबन्जी भनेको पहिलो। छाङ नान खाम, छाङ नाङ नान खाम, छाङ नाङ खाम भनेको खेलौना, जाङनाङ खाम भनेको खेलौना। खुमफान्जी भनेको सुनको औँठी, खुमफान्जी भनेको सुनको औँठी।
आजिक भनेको अझै, आजिक भनेको अझै। छिप्दुरी भनेको घरमा स्वागत समारोह, गृह प्रवेश समारोह। फलिङुल छाता भनेको बलिङ खेल्नु, बलिङुल छाता भनेको बलिङ खेल्नु। एक्साजक भनेको ऐतिहासिक, एक्साजक भनेको ऐतिहासिक। तोत खिप्दा भनेको महत्त्वपूर्ण हुनु, तोत खिप्दा भनेको महत्त्वपूर्ण हुनु। खेङजु हादा भनेको उत्सव मनाउनु, अर्थ गहिरो हुनु। खेङजु हादा भनेको उत्सव मनाउनु, अर्थ गहिरो हुनु। मान्छे भनेको जय जिन्दाबाद, जय जय। मान्छे भनेको जय जिन्दाबाद। सिगमिन भनेको उपनिवेश, सिगमिन भनेको उपनिवेश। छिपे भनेको शासन नियन्त्रण, छिपे भनेको शासन नियन्त्रण। यो चाहिँ नियन्त्रण गर्ने, शासन गर्ने चिजलाई चाहिँ छिपे भनिन्छ। हेबाङ थोइदा भनेको स्वतन्त्र हुनु, हेबाङ थोइदा भनेको स्वतन्त्र हुनु, हेबाङ थोइदा भनेको स्वतन्त्र हुनु। हानमिङजोक भनेको कोरियाली जाति, हानमिङजोक भनेको कोरियाली जाति, कोरियाली मानिसहरू। खोचुसन भनेको कोरियाको पुरानो शासनकाल, खोचुसन भनेको कोरियाको पुरानो शासनकाल। खेगुक भनेको राष्ट्रको स्थापना, खेगुक भनेको राष्ट्रको स्थापना। सेजुङ थेवाङ भनेको राजा सेजुङ, सेजुङ थेवाङ भनेको राजा सेजुङ। छाङजे भनेको निर्माण आविष्कार रचना सिर्जना, छाङजे भनेको निर्माण आविष्कार रचना सिर्जना। हेदाङ हादा भनेको लाग हुनु, हेदाङ हादा भनेको लागि हुनु। ख्याङ हादा भनेको झन्डा उठाउनु, झन्डा फहराउनु, ख्याङ हादा झन्डा उठाउनु, झन्डा फहराउनु। इल्सिङ भनेको जीवन, जीवनकाल, इल्सिङ भनेको जीवन, जीवनकाल। वैदो हादा भनेको शोक व्यक्त गर्नु, वैदो हादा शोक व्यक्त गर्नु, शोक मनाउनु। छिन्जक भनेको छिन्छक भनेको नातेदार आफन्त, छिन्छक भनेको नातेदार आफन्त। छिन्ची भनेको आफन्त नजिकको चिनजान, छिन्ची भनेको आफन्त नजिकको चिनजान। छारादा भनेको बढ्नु हुर्कुनु, छारादा भनेको बढ्नु हुर्कुनु। एमोन हादा भनेको कामना गर्नु, एमोन हादा भनेको कामना गर्नु। छन्थुङ फाङ्सिक भनेको परम्परागत तरिका, छन्थुङ फाङ्सिक भनेको परम्परागत तरिका। हुनले विवाह, हुनले भनेको विवाह, हुनले भनेको विवाह, विवाह समारोह। हेन्देजक भनेको आधुनिक, हेन्देजक भनेको आधुनिक। फेफेक विवाहपछि, फेफेक विवाहपछि बेहुलीले बेहुलाको परिवारलाई गर्ने अभिवादन। फेफेक भन्नाले चाहिँ अभिवादन बुझौँ। बिहेपछि बेहुलीले बेहुलाको परिवारलाई गर्ने अभिवादन, केटाको परिवारलाई गर्ने अभिवादनलाई चाहिँ फेफेक भनिन्छ। फुङसुप भनेको परम्परा, प्रचलन, प्रथा। फुङसुप भनेको परम्परा, प्रचलन, प्रथा। एजनही भनेको अझै अहिलेसम्म, एजनही भनेको अझै अहिलेसम्म। छिन भनेको परिचित व्यक्ति, छिन भनेको परिचित व्यक्ति, छिन भनेको परिचित व्यक्ति, चिनेको व्यक्ति। छाङ्रेरुल छारुदा भनेको शोक समारोह आयोजना गर्नु, छाङ्रेरुल छारुदा भनेको शोक समारोह आयोजना गर्नु, अन्त्येष्टि गर्नु। छोमुन खेक भनेको मृतकको परिवारलाई भेट्न आउने व्यक्ति, छोमुन खेक भनेको मृतकको परिवारलाई भेट्न आउने व्यक्ति। खमुनसिक भनेको कालो रङ, खमुनसिक भनेको कालो रङ। छाङ्रे सिकजाङ भनेको शोक सभा अन्त्येष्टि, छाङ्रे सिकजाङ भनेको शोक सभा अन्त्येष्टि। मुग्नेम भनेको मौन सम्मान, मुग्नेम भनेको मौन सम्मान, मुग्नेम भनेको मौन सम्मान। छरुल हादा भनेको ढोक गर्नु, छरुल हादा भनेको ढोक गर्नु, छलुल हादा भनेको ढोक गर्नु। उइरो हादा भनेको सान्त्वना दिनु, उइरो हादा सान्त्वना दिनु। छोसाङ भनेको पुर्खा प्रीति, छोसाङ भनेको पुर्खा प्रीति। थोराखासिता भनेको दिवंगत हुनु, निधन हुनु, मृत्यु हुनु। थोराखासिता भनेको मृत्यु हुनु, निधन हुनु, दिवंगत हुनु। खिल भनेको पुण्यतिथि, खिल भनेको पुण्यतिथि। छेसारुल छिनेदा, छेसारुल छिनेदा भनेको श्राद्ध गर्नु, छेसारुल छिनेदा श्राद्ध गर्नु। हेङसिक भनेको औपचारिक, हेङसिक औपचारिक। थायाङ वा थोइदा भनेको विविधीकरण हुनु, थायाङ वा थोइदा भनेको विविधीकरण हुनु। छुमे भनेको श्रद्धाञ्जली, छुमे भनेको श्रद्धाञ्जली।
एगिता, एगिता भनेको ठान्नु सोच्नु। एगिता भनेको ठान्नु सोच्नु। छिमान इल भनेको घरको काम। छिबान इल भनेको घरको काम। छोरीपप भनेको पाककला पकाउने विधि। छोरीपप भनेको पाककला पकाउने विधि। एङ्जी, एङ्जी भनेको भ्रमण स्थल। एङ्जी भनेको भ्रमण स्थल। खेपाप, खेपाप भनेको कोरियाली पप सङ्गीत। खेपाप भनेको कोरियाली पप सङ्गीत। फोइदा भनेको भेट गर्नु। फोइदा भनेको भेट गर्नु। फप्जङ खुङयु इल भनेको फप्जङ खुङयु इल भनेको वैधानिक सार्वजनिक छुट्टी। फप्जङ खुङ ह्यु इल भनेको वैधानिक सार्वजनिक छुट्टी। खाक्जोङ, खाक्जोङ भनेको विभिन्न विभिन्न प्रकार। खाक्जोङ, विभिन्न विभिन्न प्रकार। खिनेमसिक भनेको स्मरण समारोह। खिनेमसिक स्मरण समारोह। खाजङ भनेको घरायसी। खाजङ भनेको घरायसी। थाङ्गेन हि भनेको स्वाभाविक रूपमा अवश्य पनि। थाङ्गेन हि भनेको स्वाभाविक रूपमा अवश्य पनि। योङदोन, योङदोन भनेको जेब खर्च, खर्च। योङदोन भनेको, योङथोन भनेको जेब खर्च, खर्च। खुथुङ आन भनेको यस समयको अवधिमा। खुथुङ आन भनेको यस समयको अवधिमा भन्दै आजलाई युनिट 27 को मिनिङ यहीँ समाप्त गर्दछु। नेक्स्ट टाइम युनिट 28 को मिनिङ लिएर आउनेछु भन्दै आजलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।